आदरणीय दर्शक महानुभावहरू नमस्कार। नयाँ कुरा अनलाइनको समाचार हाइलाइट्समा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। आज मिति 2081 साल बैशाख 28 गते शुक्रवार। आज पनि हामी उपस्थित भइसकेका छौँ आजका दिनभरका देशभरका मुख्य मुख्य समाचार, महत्त्वपूर्ण जानकारी र हजुरहरूले हेर्नै पर्ने समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी हजुरलाई छिनछिनको देशैभरका खबरहरू अपडेट गर्नेछौँ। यदि हजुरलाई कुनै जिज्ञासा, सुझाव र सूचना भए कमेन्ट बक्समा छोडिदिनुहोला। आउनुहोस् दर्शकवृन्दहरू, अब सुरु गरौँ आजका प्रमुख प्रमुख समाचारहरूबाट। रवि लामिछाने फेरि विवादमा। रवि आफै ऋण माग गरेर सूर्यदर्शन सहकारीबाट 1 करोड लगेको छानबिन समितिको निष्कर्ष। उता महाधिवक्ताकोले पनि रविलाई कुनै छानबिन वा मुद्दा नपरेको भनी पठाएको पत्र विवादमा परेको छ। सामूहिक बलात्कारको आरोपमा पोखरामा 3 जना पक्राउ, महिलालाई बियर खुवाएर बलात्कार गरेको सीआईबीको भनाई। संसदको बर्खे अधिवेशन आजबाट सुरु। शुक्रवार अधिवेशनको पहिलो दिन भएकोले सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने। बालेनको सिको गर्दै रेणु दाहाल। भरतपुर महानगरपालिकाले पनि सडक सफा गर्न ब्रमर धुलो बढार्ने मेसिन सञ्चालनमा ल्याएको छ। जसपामा रमिता, पार्टी विभाजन भएको हप्ता दिन हुनै लाग्यो। लुम्बिनी प्रदेशका सदस्य अम्बिका काफले अहिलेसम्म कुन जसपा रोज्ने भन्ने अन्यलमा जनप्रतिनिधि आफ्नो पक्षमा बनाउन तानातान। दरबार मार्गबाट स्रोत नखुलेको 98 लाख रुपैयाँ दुईजना सहित पक्राउ। स्थानीय बजारमा शुक्रवार एकै दिन सुनको मूल्य तोलामा 2300 रुपैयाँले बढ्यो। विश्वकपमा इतिहासकै कान्छा कप्तान बन्दै रोहित पौडेल। आफ्नो डेब्यू विश्वकपमा नै नेपालका कप्तान रोहित कुमार पौडेलले नयाँ कीर्तिमान आफ्नो नाममा थप्दैछन्। कप्तान पौडेलले टी20 विश्वकपमा सबैभन्दा कम उमेरमा टोलीको कप्तानी गर्ने अवसर पाएका हुन्। सङ्घीयता कहिले सम्भव भन्दै रिसाइन् नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री। अहिलेको राजनीतिले सङ्घीयता बचाउन नसक्ने जिकिर। खबरको सुरुवात गरौँ उपकरण तथा गृहमन्त्री रवि लामिछाने फेरि विवादमा आएको कुराबाट। उपकरण तथा गृहमन्त्री रवि लामिछानेले आफैले माग फारम भरेर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1 करोड रुपियाँ ऋण लिएको छानबिन समितिले बताएको छ। लामिछाने ग्यालेक्सी टेलिभिजनका सेयरधनी एवं प्रबन्ध निर्देशक रहेका बेला उक्त ऋण माग गरेको फारम भेटिएको पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले बताएको छ।
आज बोल्न दिने।
रवि लामिछानेको नामबाट 1 करोड रुपियाँ ऋण पाऊँ भनेर सहकारीमा ऋण माग गरेको फारम भरेको देखिन्छ। सो माग फारममा उहाँको हस्ताक्षर पनि छ। छानबिन समितिका विज्ञ सदस्य दीपक प्रकाश आचार्यले बताउनुभयो। हामीले त्यसको फोटोकपी पनि प्रतिवेदनमा राखेका छौँ। लामिछानेले सो ऋण माग गरेपछि ग्यालेक्सी टिभीको सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा 1 करोड रुपियाँ गएको पनि आचार्यले बताउनुभयो। यसैगरी जिल्ला प्रहरी कार्यालयले सामूहिक बलात्कारको आरोपमा कास्की पोखरामा 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा चन्द्रबहादुर थापा, कृष्ण राणाभाट र विनोद परियार रहेका छन्। उनीहरूले बैशाख 24 गते राति पोखरा महानगरपालिका 10 अमरसिंहमा खाजा खान जाने बहानामा ललाइ फुकाइ गरेर एकजना महिलालाई पार्किङमा रहेको गाडीमा लगेर सामूहिक करणी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायक उपरीक्षक बसन्त कुमार थापाले खाजा खान जाम भनेर ललाइ फुकाइ समेत गरेर बियर समेत खुवाएर अमरसिंह मैदानमा पार्किङ गरिरहेको गाडीमा करणी गरेको अवस्थामा सीआईबीले फेला पारेको हो। पार्टी विभाजन भएको हप्ता दिन हुनै लाग्दा पनि लुम्बिनी प्रदेशसभा सदस्य अम्बिका काफले अहिलेसम्म कुन जसपा रोज्ने भन्नेमा अनिर्णित छिन्। उपेन्द्र यादव नेतृत्वको पुरानै जसपामा अडिने वा अशोक राई नेतृत्वको नयाँ जसपासँग जोडिने भन्नेमा अनुत्तरित उनी भन्छन्, अहिलेसम्म केही निर्णय गर्न सकेको छैन। साथीहरूसँग छलफल भइरहेको छ। उनी बाँकेकी हुन्। जसपा फुटाउन निर्णायक भूमिकामा रहेका मोहम्मद इन्साफ राईको गृह जिल्लाकी अम्बिकालाई यादव र राई दुवैले आफ्नो पक्षमा पार्टीमा रहन लबिङ गरिरहेका छन्। पक्कै पनि दुईवटा पार्टी भइसकेपछि हाम्रोतिर रहनु पर्यो भनेर लबिङ त स्वाभाविक रूपमा हुने नै भयो, उनले भनिन्। जता सही लाग्छ म त्यतै पार्टीतिर लाग्नेछु। रवि लामिछानेका विवाद फेरि चुलिएको छ। महाधिवक्ताको कार्यालयले गत सोमबार गृहमन्त्री रवि लामिछानेलाई व्यक्तिगत रूपमा पठाएको पत्र सार्वजनिक भएपछि त्यसबारेको बहस फेरि चर्किएको छ। आफूमाथि छानबिन भए नभएको बारे जानकारी गराउन लामिछानेले निवेदन दिएपछि जवाफमा महाधिवक्ताको कार्यालयले छानबिन नभएको भनी दिएको जवाबसहितको पत्रमाथि अहिले उल्टै प्रश्न उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गाउँपालिकाको भवन निर्माण गर्न सल्यान जानुभएको छ। दरमा गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट सल्यान प्रस्थान गर्नुभएको छ।